खाडीमा बस्ने कुल्लीहरू।
सामाजिक सञ्जाल मार्फत समुदायबीच घृणा, धम्की र विखण्डकारी सामग्री फैलाएको आरोपमा नेपाली मुलुकका मिन गुरुङलाई अमेरिकी आप्रवासन तथा भन्सार प्रबन्धन निकाय आइसले पक्राउ गरेको छ। उनलाई पश्चिम भर्जिनियाको हन्टिङटन क्षेत्रबाट नियन्त्रणमा लिएको पुष्टि भएको छ। गुरुङ लामो समयदेखि टिकटक लगायत अन्य सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका थिए। उनका भिडियोहरूमा विशेष गरी नेपाली र भुटनिज मुलुकका समुदायप्रति गाली गलौज, धम्कीपूर्ण भाषा र चरित्र हत्या गर्ने खालका अभिव्यक्तिहरू देखिन्थे। यस्ता सामग्रीहरूले सामाजिक सद्भावमा नकारात्मक असर पारेको भन्दै विभिन्न व्यक्तिहरूले उजुरी गरेका थिए। यसैका आधारमा सुरु गरिएको अनुसन्धानपछि उनलाई नियन्त्रणमा लिएको हो।
नमस्ते, म बेल्भियन र यो भिडियो फिटम्यानको लागि। फिटम्यानलाई हामीले छोटै समयमा सबक सिकाउन सकेका छौँ। हामी सबैले फिटम्यानलाई केही कुराहरू सिकाउन सकेका छौँ र हामीले फिटम्यानको भविष्यको लागि केही कुराहरू नबिग्रियोस् भनेर उनको भविष्यको लागि हामीले केही कुराहरू उनले गर्दै आएको गतिविधिहरूलाई हामीले रोक्न सकेका छौँ। र यो जित भनेको हाम्रो चेलीबेटीहरूको, हाम्रो दिदीबहिनीहरूको, हाम्रो आमाहरूको, जसले आवाज उठाउन सक्दैन, जसले सामाजिक सञ्जालमा आएर केही कुराहरू लेख्न सक्दैन, कसैले भन्न सक्दैन, कसैले बोल्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई फिटम्यानले विगत 5-6 वर्षदेखि टिकटकमा म टिकटकको राजा हुँ, मैले गर्दै आएको गतिविधि कसैले रोक्न सक्दैन भनेर उनले फोटोहरू उठाएर चरित्र हत्या गर्दै आएका थिए। तर विगत 5-6 वर्षसम्म कसैले पनि रोक्न सकेन। उनी अमेरिकामा बसेर अमेरिकाको एनआरएनले पनि केही गर्न सकेन, अमेरिकामा रहेका त्यहाँका नेपाली समाजले पनि केही गर्न सकेन, विगत दुबई, कतार, मलेसियाबाट पनि केही कुराहरू गर्न सकेन। तर अहिले हामीले आएर एकैचोटि आवाज उठाउँदाखेरि उनी अहिले थला परेका छन्। त्यो नै हाम्रो लागि एउटा पोजिटिभ सन्देश हो। र फिटम्यानलाई म के भन्न चाहन्छु भने अब तपाईँ एउटा सही मार्गमा हिँड्दै हुनुहुन्छ, अहिले तपाईँ सही ट्र्याकमा हिँड्दै हुनुहुन्छ, तपाईँले रियलाइज गरिसक्नु भएको होला। तर अहिले हामीलाई अहिले सामाजिक सञ्जाल तातिएको छ। अहिले सामाजिक सञ्जालले अहिले फिटम्यानलाई जहाँ भेट्यो त्यहीँ ठोक्ने खालको अभियान पनि मान्छेहरूले विभिन्न देशहरूबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चलाइरहनु भएको छ। त्यही कारणले गर्दाखेरि आज फिटम्यान पछाडि हटेको छ।
अमेरिकामा इमिग्रेसन रिमुभलमा एकचोटि नाम परिसकेका विभिन्न मानिसहरूलाई अहिले पनि यहाँको आइस डिपार्टमेन्टले चिठी काट्ने अथवा चाहिँ घरैमा जाने अथवा उनीहरू हिँड्ने डुल्ने ठाउँबाट समाउने र डिटेन्सन सेन्टरहरूमा, प्रोसेसिङ सेन्टरहरूमा लगेर थप सोधपुछ गर्ने काम जारी राखेको छ। आजको एउटा खबर भने पिटर्सबर्ग एरियामा बसोबास गरिरहेका एकजना नेपालीलाई वेस्ट भर्जिनियाको हन्टिङटन भन्ने ठाउँबाट आइस डिपार्टमेन्टले त्यहाँको पुलिसको समेत सहयोगमा पक्राउ गरेर उनलाई चाहिँ पेन्सिल्भेनियाको Moshannon Valley processing centre, ICE processing सेन्टरमा लगेर राखिएको बताइएको छ। वेस्ट भर्जिनियाको मगसट डिपार्टमेन्टले अथवा पक्राउ गरिएका मानिसहरूको फोटो र नाम तथ्याङ्क अपडेट गर्ने एजेन्सीले पब्लिकली फेसबुकमा राखेको चाहिँ फोटो र जानकारी अनुसार चाहिँ उनको नाम मिन गुरुङ हुन गएको थाहा भएको छ। मगसटमा राखिएको तस्बिर सामाजिक सञ्जालमा फिटम्यान भनेर अपडेटहरू गरिरहने एकजना व्यक्तिसँग म्याच हुन गएको छ र उनी फिटम्यान अहिले चाहिँ आइसको नियन्त्रणमा छन् भनेर स्थानीय समाजले पनि बताएको छ। डिटेन्सन सेन्टर मोसानन भ्यालीका अनुसार चाहिँ उनलाई त्यहाँ चाहिँ 48 आवर्सदेखि 72 आवर्ससम्म राख्न सकिने र केही सोधपुछ भइसकेपछि अर्को सम्बन्धित डिपार्टमेन्टमा अथवा चाहिँ सम्बन्धित ठाउँमा उनलाई चाहिँ सरुवा गरिने सम्भावना रहेको छ। अमेरिकाको कोर्ट सिस्टमको रेकर्डहरू हेर्दाखेरि उनी 2014 सालतिर एकचोटि अमेरिकाको रिमुभल लिस्टमा परिसकेको जस्तो देखिन्छ, किनकि उनका असाइलमका केसहरूदेखि लिएर विभिन्न केसहरू चाहिँ त्यति बेला डिनाइड भएका अथवा असफल भएका थिए। र अहिलेको आइस डिपार्टमेन्टले चाहिँ जो मानिसहरू एकचोटि पनि अमेरिकाको चाहिँ रिमुभल लिस्टमा परिसकेको छ भने अथवा चाहिँ डिपोर्टेसनको लिस्टमा परेको छ भने ती मानिसहरूलाई चाहिँ भिसा एडजस्टबाट नयाँ वैधानिकतामा बसेको भए तापनि त्यो रिमुभलको लिस्ट तानेर खिचेर उनीहरूलाई चाहिँ सोधपुछका लागि बोलाइरहेको बताइन्छ। अब तत्कालको अवस्थामा प्रत्यक्ष रिलेटिभहरूसँग सम्पर्क हुन नसकेको कारणले गर्दाखेरि उनको लिगल आधिकारिक स्ट्याटस अथवा उनको अरू बसाई लगायतको गतिविधिहरू पछिल्लो अवस्थामा के थिए त्यो सबै प्रष्ट त हुन सकेको छैन। तर सामाजिक सञ्जालहरूमा फिटम्यान अकाउन्ट्सहरू हेर्दा, उनले गरेका पोस्टहरू हेर्दा चाहिँ अलिकति सामाजिक सम्बन्ध, भाइचारा र एउटा समाजको मिनले फिटम्यानको नामबाट सामाजिक सञ्जालहरूमा गर्ने पोस्टहरूले अलिकति सामाजिक सौहार्दतालाई खलल पुर्याउने र विभिन्न समुदाय बिचमा चाहिँ विभेद ल्याउन सक्ने किसिमको चाहिँ पोस्टहरू गरेको, बोलीहरू त्यहाँ बोलेको अथवा चाहिँ पोस्टहरू हालेको त्यो देखिन्थ्यो। र केही समय अगाडि गत हप्तातिर पनि मैले पर्सनल्ली पनि फिटम्यानलाई चाहिँ मेसेज गरेर, पर्सनल मेसेज पनि गरेर अलिकति यो सामाजिक सञ्जालको पोस्टिङहरूमा चाहिँ अलिकति करेक्सन हुनु पर्यो र अब रिहिल गर्ने समय आयो। जो जोसुकैसँग पनि तपाईँको कुनै केही दोस्ती अथवा चाहिँ यहाँ वैमनस्यता अथवा केही भनाभन भएको भए पनि अब मिल्ने समय आयो। सबैजना तपाईँहरू मिलेर एउटा गुड न्युज चाहिँ बाहिर समाजलाई दिनुहोस् कि सबै दाजुभाइ दिदीबहिनी मिल्नुभएको छ भन्ने हिसाबले भनेर पनि भनेको थिएँ। त्यसमा उहाँले हुन्छ दाई भनेर पनि मेसेज पनि गर्नुभएको थियो। त्यसै गरी समाजका विभिन्न मानिसहरूले पनि उहाँलाई सुझावहरू पनि दिँदै आइरहेको जस्तो पनि लाग्दथ्यो। कतिपय अवस्थामा चर्काचर्की गर्नेहरूको पनि त्यत्तिकै भिड देखिन्थ्यो र कतिपय मानिसहरूले उनले गरेका सामाजिक सञ्जालका ती पोस्टहरूलाई लिएर यहाँको आइस डिपार्टमेन्टदेखि लिएर विभिन्न प्रहरी डिपार्टमेन्टहरू, ठाउँ ठाउँ यो साइबर सेक्युरिटी सम्बन्धी अफिसहरू हरेकतिर कम्प्लेन गरेको भन्ने गुनासा त्यस्तो समाचारहरू पनि सुनिन्थे र हामीले कम्प्लेन गरेका छौँ, यो समाचार बनाइदिनुहोस् भनेर हामीलाई मेसेज पनि पठाउने गरेका पनि थिए मानिसहरूले। तर पनि व्यक्तिगत मामलाहरूमा धेरै समाजले चासो राख्नु पनि हुँदैन। अब उनलाई को कोसँग के के थियो ती कुराहरू उनीहरू सम्बन्धित मान्छेहरू बसेर त्यसलाई चाहिँ साम्य पार्नुपर्ने, मिलाउनु पर्ने हुन्छ जस्तो लाग्दछ मलाई पनि। तर पनि अहिले उनी पक्राउ पर्नुको मुख्य कारण चाहिँ यी कम्प्लेनहरूको आधारबाट हेर्दै जाँदा उनको नाम चाहिँ कुनै समयमा रिमुभल लिस्टमा पनि भएको कारणले चाहिँ आइस डिपार्टमेन्ट चाहिँ मोर इन्ट्रेस्टेड भएको भन्ने सुनिन्छ। तैपनि अब उनीसँग सोधपुछ भइसकेपछि सम्भवतः फिटम्यानले आफ्नो लयर पनि हायर गर्न सक्ने सम्भावना छ। त्यसले गर्दा उनले लयर हायर गरे र सो लयरले चाहिँ इमिग्रेसन कोर्टमा उनको चाहिँ केस अगाडि बढायो भनेदेखि उनी चाहिँ फेरि धरोटीमा बाहिर छुट्न पनि सक्छन् र त्यस पछाडि उनले सत्य तथ्य के हो समाजलाई त्यो बताउन सक्दछन्। तर विशेष त उनका पोस्टहरूबाट आक्रामक रूपबाट पीडित बन्न पुगेका कैयौँ नेपाली समुदायका मानिसहरू अथवा चाहिँ नेपाली भाषी भुटनिज अमेरिकन समुदायका मानिसहरू भने अहिले विभिन्न किसिमका मेसेज अथवा सामाजिक पोस्टहरू गर्दै एक किसिमको समाजमा उहाँले चाहिँ अप्ठ्यारो पारिरहनु भएको थियो। अहिले यो कारबाहीले चाहिँ केही हदमा हामीलाई राहत मिलेको छ भन्ने जस्ता कुराहरू पनि बताइरहनु भएको छ। अब अन्त्यमा चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि यो परदेशको ठाउँमा सबैले मिलेर राम्रो तरिकाले काम गरौँ, सकेसम्म एकले अर्कालाई होस्टेमा हैँसे गरौँ, अप्ठ्यारो पार्ने काम नगरौँ। त्यहाँमाथि नेपाली नेपाली बिचमा, नेपाली नेपाली भाषीहरू बिचमा त कहिल्यै पनि विभेद हामी नगरौँ, किनभने पृथ्वीनारायण शाहको पाला पछाडि हामी आफ्ना काम पेसा व्यवसाय परिस्थितिले संसारका ठाउँ ठाउँमा पुगेका हौँ। हामी कुनै रहरले र कसैले खटाएर यहाँ जा त्यहाँ जा भनेर गएका होइनौँ। कोही भुटान पुगेका, कोही बर्मा पुगेका, कोही बेलायत आएर त्यहाँ जेनेरेसन्स अब जान थालिसक्यो, कोही हङकङतिरै छन्, थाइल्यान्डतिर छन्, होइन। अब अमेरिकामै जन्मिन थालेका न्यू जेनेरेसनहरू 2-3 पुस्ता हुन थालिसके। भनेपछि नेपालीहरू यसरी संसारभरि फैलिरहेको अवस्थामा अब पृथ्वीनारायणको समयदेखि पछाडिका सबै नेपाली एउटै सिराका, हामी एउटै दाजुभाइ हौँ। त्यसले गर्दाखेरि हामी बिचमा विभेद हुने अथवा एकले अर्कालाई होच्याउने, तलमाथि पार्ने किसिमका व्यवहारहरू एटलिस्ट परदेशको ठाउँमा डायस्पोराको समाजमा त्यो नगरौँ भन्न चाहन्छु म। नभएदेखि सानो कुराले खोतल्दा खोतल्दै ठुलो काण्डहरूमा पनि पुग्न सक्दछ। अहिले पनि यो साइबर सेक्युरिटीको हिसाबबाट धेरै मानिसहरूले आइसमा भयो, साइबर सेक्युरिटीमा, एफबिआईमादेखि लिएर विभिन्न ठाउँमा उनीमाथि कम्प्लेन हालिरहेको कारणले गर्दाखेरि चाहिँ अब अहिले पुलिसले खोज्दै जाँदाखेरि उनका पहिलादेखिका इमिग्रेसनका डकुमेन्टहरू, ती कागजपत्र, त्यति बेला के अरे असाइलम असफल हुँदाका गतिविधिहरू लगायत विभिन्न कुराहरू निकालेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सानो भए पनि मिस्टेक र गल्तीमा नजाउँ र फेरि पनि त्यो भन्न चाहन्छु। र यो समाचारको माध्यमबाट कसैलाई कुनै व्यक्तिगत रूपले असर परेको छ भने कृपया त्यसरी नलिदिनुहोला। हामीले समाजलाई सचेत बनाउनको लागि र वास्तविक के भएको हो भन्ने विषयमा थोरै जानकारी दिने कोसिस मात्र गरेका छौँ। अन्य थप तथ्य र समाचारहरू तपाईँहरूसँग जे जे छ त्यो सबै कुराहरू यहाँहरूले दिनुहोला। परिवारका सदस्यहरूले पनि कन्ट्याक्टमा आएर दिन सक्नुहुन्छ अथवा यी विषयलाई बारम्बार हामी समाचार पनि बनाउँदैनौँ। तर यसरी सामाजिक सञ्जालको कसैले पनि ज्यादा दुरुपयोग जस्तो तरिकाले गर्छ भनेदेखि कुनै न कुनै किसिमको अमेरिकाको ठाउँमा कानुनी बाटोबाट जान सक्दछ। त्यसले गर्दा यहाँहरू सचेत हुनुहोला। एउटा आफ्नो विशुद्ध आफ्ना ओपिनियनहरू व्यक्त गर्ने ठाउँ अथवा सबै साथीभाइको बिचमा एउटा भेटघाट गर्ने चौतारीको रूपमा यो सञ्जालहरूलाई प्रयोग गर्न सकियो भने यस्ता किसिमका गतिविधिबाट पनि हामी जोगिन सक्दछौँ। त्यही अनुरोध पनि गर्न चाहन्छु र उहाँको राम्रो स्वास्थ्य लाभको पनि कामना गर्दछु। त्यहाँ राम्रो होस्। उहाँको लयरले उहाँलाई बाहिर ल्याइसकेपछि उहाँले सबै सत्य तथ्य समाजलाई बताउनुहुनेछ र राम्रो तरिकाले अगाडि बढ्न हुनेछ भन्ने पनि आशा गर्न सकिन्छ।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।